नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। हाम्रो त्रिकोण टेल्स नाम गरेको फेसबुक पेजमा केही श्रोताहरूले पठाउनु भएको कथा वा घटना आजको एपिसोडमा भन्दैछौँ। पहिलो घटना छ रोहन तेज शिल्पाकरजीबाट र उहाँको अनुसार यो एउटा सत्य घटना हो। उहाँकै शब्दमा घटना यस प्रकारको छ। यो घटना भक्तपुरको हो। मेरो आफ्नै मामा जो घर झापा तर अहिले कामको लागि भक्तपुरमा हाम्रो घरमै बस्नुहुन्छ, उहाँसँग घटेको हो। पेसाले ठेकेदार उहाँ जुन ठाउँको ठेक्का पर्यो त्यहीँ महिनौ बस्नुहुन्छ। उहाँसँग बेलाबखत सानोतिनो यस्तो अपत्यारिलो घटना हुन्छ, जुन घटना उहाँले मजाकमा लिँदै बिर्सन खोज्नुहुन्छ, तर उहाँ यस्तो आफ्नो डर कम गर्नको लागि गर्नुहुन्छ। उहाँसँग पहिले पनि विभिन्न असामान्य घटनाहरू हुँदै आएको छ, तर मैले सुनाउन लागेको घटना उहाँसँग हालै 3 महिना अगाडि भएको हो। हाम्रो ठेक्का गोर्खामा लागेको थियो र त्यहाँ निर्माण सामग्री लिएर जाने मामाले जिम्मा लिनुभएको थियो। बढीजसो हामीहरू उपत्यका बाहिरको ठाउँमा ठेक्का पर्दा सामान बोकेको गाडीलाई बिहानै 3-4 बजेतिरै लिएर कार्यस्थलमा जान्छौँ। सधैँको जस्तो मामाले मलाई पनि सोही मालवाहक गाडीमा जाउँ, घुम्न गएको जस्तो पनि हुन्छ भन्नुभयो। म पनि मामाको कुरालाई मान्दै हुन्छ भने, तर मलाई जान भने कर थिएन। भोलि बिहानै उठ्नु भनेर मामा सुत्न जानुभयो। त्यस रात म अबेरसम्म उठेर बसेँ, त्यसैले म 3 बजे उठ्न सकिनँ। मलाई उठाउन मामा आउनुभएको थियो, तर म भने किन हो मन नै गरिनँ र जान मानिनँ। खासमा मामालाई बिहानै भएको कारण कुकुरहरूको डर भएकोले मलाई तल गाडी भएको ठाउँसम्म पुर्याऊ अनि पछि आएर सुत भन्दै हुनुहुन्थ्यो। तर मैले उहाँलाई स्कुटरको चाबी दिँदै यो लिएर जानु र चाबी आफै लिनु, म पछि अर्को चाबी लिएर स्कुटर लिन आउँछु भनी निदाएँ। मामा स्कुटर लिएर एक्लै जानुभयो। हाम्रो घरबाट ओह्रालो लागेपछि मुनि एउटा हनुमन्ते नामको पुल छ। त्यहाँ बढी जस्तो काजक्रिया गरिन्छ र त्यहाँ असामान्य गतिविधिहरू धेरै जस्तो भक्तपुरवासीहरूले देखेको सुनिँदै आएको छ। र मामा सोही पुलको बाटो हुँदै हाइवे जाँदै हुनुहुन्थ्यो स्कुटरमा। त्यो रात अरू बेलाको झैँ भन्दा निकै नै सुनसान थियो अरे। कुकुरहरू पनि कहीँ देखा परेका थिएनन् र एकदमै चिसो थियो उहाँले भन्नुभएको। लगभग 3:30 बजेको थियो उहाँ निस्कदा र थोरै टोलको पोलहरूमा बलेको बत्ती र स्कुटरको हेडलाइटको सहारामा उहाँ ओह्रालो झर्दै हुनुहुन्थ्यो। हेडलाइटको सहाराले उहाँले पुलको मुनि रहेको खोलामा कोही मान्छे निहुरिएर खोलातिर केही गरिरहेको देख्नुभयो। मामाले सायद कोही बहुला होला बिहानै खोलामा चलिरहेको सोचेर पुलमा चढ्नुभयो। मामाको मनमा के आयो, उहाँले पुल मुनि को मान्छे रहेछ भनेर हेर्नुभयो। त्यो निहुरिएर बसिरहेको मान्छे उठ्दा मामा एकछिन टुवा पर्नुभयो। त्यो मान्छे उभिँदा लगभग अग्लो बिजुलीको पोल जत्रै रहेछ। त्यो देखेर मामाले स्कुटर हुइक्याउनु भयो। बेला बेला स्कुटरको ऐना हेर्दै उहाँ त्यहाँबाट हाइवे पुग्नुभयो। त्यस दिनभरि मामालाई बेला बेला ज्वरो आयो र त्यसको केही दिनपछि सामान्य भयो। हाम्रो टोलतिर यो अग्लो भूतको बारे निकै सुन्न पाइन्छ। यो अग्लो भूत दुई प्रकारका हुन्छन् रे, एउटा सेतो रङको र अर्को कालो। सेतो भूतले केही हानि गर्दैन रे, तर कालो भूत देख्ने मान्छेलाई नराम्रो हुन्छ रे। मामाले देख्नुभएको भूत पुरै कालो रङको थियो रे, तर त्यो भूतले मामातिर चाहिँ हेरेको थिएन रे। म अहिले सोध्छु, यदि म पनि मामासँगै गएको भए म कति डराउँथेँ होला।
किनकि मलाई त्यो भूतको बारे थाहा थियो, तर मामालाई थाहा थिएन। उपहार गुरुङजीले पठाउनु भएको दुईवटा कथाहरू जुन उहाँले सुन्दै आउनुभएको थियो, उहाँकै शब्दमा यस प्रकारका छन्। पहिलो कथा। यो कथा आजभन्दा 42-43 साल अघिको हो, 2022-23 सालतिरको। त्यति बेला अझ भनौँ 2040-42 सालसम्म पनि गाईजात्रा पर्वको उपलक्ष्यमा टोल टोलमा नाटक देखाइने गरिन्थ्यो। टोलको सार्वजनिक ठाउँमा मञ्च बनाएर अर्केस्ट्रा सहितको नाटक देखाइन्थ्यो। प्रायःजसो ती नाटकहरू रातको 9-10 बजेतिर सुरु भई 12-1 बजे सकिन्थ्यो। हाम्रो टोलमा पनि एक बुजुर्ग त्यति बेला 19-20 वर्षको लक्का जवान हुनुहुन्थ्यो, प्रेम दाई। मनोरञ्जनको कुनै अन्य साधन नभएकोले त्यति बेलाका युवाहरू आफ्नो टोल बाहेक अन्यत्र पनि नाटक हेर्न जाने गर्थे। प्रेम दाई पनि एक दिन जैसी देवलमा देखाउँदै गरेको नाटक हेर्न गएका थिए। नाटक सकिँदा रातको 2 बजेछ। नाटक हेर्न जानुको अर्को कारण पनि हुने गर्थ्यो, झ्याल बार्दलीका शोभाहरू, अर्थात् राम्री कन्याहरूको खोजी गर्न। एउटा झ्यालमा आँखा जुधाउने सोच गर्दा गर्दै आएकाहरूको भिड शून्य भइसकेको थियो। प्रेम दाईले घर जानु पर्यो भन्दै त्यहाँबाट हतार हतार पाइला बढाए। सुनसान बाटोमा कुकुर भुकेको आवाज मात्रै सुनिन्थ्यो। प्रेम दाईको मनमा अनायासै चिसो पसेछ। अलिकति डरले डेरा जमाएछ र झन छिटो छिटो हिँड्न थालेछन्। सिख मुगल पुग्दा नपुग्दै एकजना सुन्दरीले बोलाएको जस्तो लाग्यो। पछाडि फर्केर हेर्न पनि डरले सकेनन् प्रेम दाईले। फेरि बोलाएको स्पष्ट आवाज सुनेपछि पछाडि हेर्दा एउटी अत्यन्तै सुन्दर युवती थिइन्। राति हिँड्न डर लागेकोले नरदेवीसम्म पुर्याइदिन आग्रह गरिन्। तर डरले काँपिरहेको प्रेम दाईले त्यहाँसम्म त जाने होइन, गणेश स्थानसम्म भए सँगै आउनुस् भन्नुभएछ र सँगसँगै 100-200 गज जति के हिँडेका थिए, प्रेम दाईको नजर सुन्दरीको कुर्कुच्चामा गएर ठोकिएछ। नभन्दै कुर्कुच्चा पछाडि फर्किएको थियो। प्रेम दाईको सातो गयो, तर उहाँले आफूलाई सम्हाले। हाम्रो चोक मरुको डबलीबाट मुस्किलले 200 गजको थियो। उहाँले पनि त्यही पीठको सुनको छानोको कथा सुन्नुभएको रहेछ र देवीले रक्षा गर्छिन् भन्दै एक सासले त्यहाँबाट कुले लाम ठोकेछन्। किचकन्या पनि प्रेम दाईको पछि पछि दौडिँदै लखेट्न थाले। प्रेम दाई पीठ भएको चोकको दैलोमा पुग्दा किचकन्याले हुत्तिएर प्रेम दाईलाई समाउन खोज्दा दाईको कुर्कुच्चामा समाउन पुगेछे। तर प्रेम दाई सकुशल त्यो लक्ष्मण रेखा पार गरी सुरक्षित स्थानमा पुग्नुभयो र ज्यान जोगाइदिनु भएकोमा देवी माताप्रति आभारी हुनुभयो, तर कुर्कुच्चा चाहिँ जोगाउन सक्नु भएन। यो घटनाले प्रेम दाईको मङ्सिरमा हुने बिहे कार्यक्रम रोकियो। कुर्कुच्चाको घाउ बन्न समय लाग्यो र एक वर्षपछि मात्र उहाँको बिहे भयो। प्रेम दाई अहिले पनि सक्रिय जीवन बाँचिरहनु भएको छ। अझै व्यापारमा राम्रो गर्दै हुनुहुन्छ। आफ्नै गाडी चलाउनुहुन्छ। नाति नातिनीहरू भइसके। अझै पनि प्रेम दाईले गर्मीमा चप्पल लगाउँदा पनि मोजा लगाउने गर्नुहुन्छ। घायल कुर्कुच्चाको अवशेष अझै बाँकी छ। दोस्रो कथा। त्यस्तै मैले सुनेको अर्को कथा 45-46 सालतिरको कुरा। जावलाखेलका हरिबहादुर दाई, जो पत्रकारिता पेसामा संलग्न थिए, आफ्नो रातिको ड्युटी सिध्याएर घर फर्किँदै रहेछन्। त्यो सिंहदरबारबाट अगाडिको शहीद गेटपट्टिको त्यो नेसनल ट्रेडिङ माथि पर्ने बिना खोलाको पुलबाट हिँड्दै बिस्तारै आउँदै रहेछन्। अनि त्यो बिना खोलाको पुलमा एउटी आइमाई एउटा दुधे बालकलाई दुध खुवाउँदै बदम भुट्दै रहेछिन् रे। असाध्यै राम्री ती आइमाईलाई देखेर हरिदाईको मन भाँडिएछ र गफ हान्नु पर्यो भनेर नजिकै गएछन्। तर यति राति हुँदो बदम बेच्न त कोही पनि बस्दैनन्। बुढाको मनमा डर उत्पन्न भएछ र ए दिदी, यति राति राति तिमी यहाँ के गरिरह भनेर सोधेछन्। त्यो आइमाईले बदाम बेचेर देखेनौ भनेर झर्केर भनिछे। अनि हरिदाईले पनि भनेछन्, खै खै एक मानो मलाई पनि हाल न त। अनि त्यो आइमाईले त्यो तातो हाँडी नाङ्गै हातले समातेर बदम खन्याएर भनिछे, लाने भए यो सबै लैजाऊ। त्यही बेला हरिदाईले त्यसको हात देखेछन्। हात त भुत्लै भुत्ला भएको, लामो लामो नङ्ग्रा भएका रहेछन् रे। हरिदाईले अनि त्यसलाई निहालेर हेरेको त कुर्कुच्चानी पछिल्तिर फर्केको रे अनि पेट पनि सारङ्गी जस्तै खोक्रो रहेछ रे। हरिदाईको पालो त्यहाँबाट गोलीको बेगमा तुफान भागेर एकैपल्ट सिंहदरबार अगाडि आइपुगेछन् र माइती घरतिर आउनै लाग्दा एउटा रिक्सा पनि त्यतै जाँदै रहेछ। अनि हत्तपत्त रिक्सा चढ्दै त्यसलाई कुपन्डोल जान भनेछन्। जाँदै गर्दा थापाथलीको पुल आइपुग्नै लाग्दा दाइले त्यो रिक्सावालालाई भनेछन्, हेर दाइ, अघि मैले त्यहाँ सिंहदरबार अगाडि एउटी किचकन्या देखेको, अनुहार हेर्दा बिछट्ट राम्री थिए, तर मैले त्यसको पेट र कुर्कुच्चा हेरेर थाहा पाएँ अनि टाप ठोकेर आएको भनेर अघिको घटना सुनाएछन्। त्यो रिक्सावालाले पछाडि फर्केर मुसुक्क हाँस्दै हात देखाउँदै भन्यो रे, त्यसको हात पनि यस्तै थियो होला होइन? हरिदाईले हात हेरेको त त्यही किचकन्याकै जस्तो भुत्लै भुत्ला भएको लामो लामो नङ्ग्रा गरेका रहेछन् रे। अनि हेर्दा हेर्दै त्यो रिक्सावाला पनि त्यही किचकन्यामै बदलिएछ रे। र हरिदाई डरले त्यस रिक्साबाट बाहिर हामफाली दौडिएछन्। सकि नसकी भएभरको शक्ति लगाएर दौडिएको दौडिए गर्नुभएछ रे। उहाँको मुटु यति जोड जोडले चलिरहेको थियो कि धड्कनको वेगको कारण उहाँको छाती दुख्न थालेछ। मुटुको धड्कनको वेगसँगै दुखाइ बढ्न थालेपछि उहाँले आफ्नो खल्तीमा भएको टेप रेकर्डर निकालेर भर्खर भएको घटनाहरू टिपिहाल्ने सोच गरी रेकर्ड बटन थिचिदिनु भएछ। सकि नसकी दौडिँदै हिँड्दै लम्किँदै उहाँ कुपन्डोलको उकालो पुग्नुभएछ। त्यसपछि रेकर्डरमा सुनिएको आवाजहरू यस प्रकारका थिए। मुटु फुट्न लागिसक्यो, किचकन्डी पछि लागेको छ मेरो। हे भगवान, सिंहदरबार अगाडि भेटेको किचकन्डी फेरि थापाथलीमा फेला पर्यो। अब त बाँचियो कि पछाडि कोही छैन। धन्न पूर्णे भएर चन्द्रमाको उज्यालोले अलिअलि देखिन्छ। वरिपरि कतै बिजुली छैन। सायद लोड सेडिङ चलिरहेको छ होला। बागमती त कटियो, खोला नाला कटेर त आउँदैनन् रे नि भूतहरू। बाँचियो जस्तो छ, तर मुटु चाहिँ जेसुकै होस् दौडिँदै नै जान्छु म। ए, होटेल हिमालयमा त बिजुली रहेछ, जेनेरेटर होला, तर भित्र मात्रै छ, बाहिर पनि बाले भए अलि सजिलो हुन्थ्यो। ओ, होटेलबाट को निस्कियो? कतै अघिकै किचकन्डी नै त होइन? लोग्ने मान्छे जस्तो छ, पाइन्ट र कोट लगाएको जस्तो देखिन्छ। ए, होटलबाट इभिनिङ ड्युटी सकाएर म जस्तै घर फर्किएको रहेछ। ढुक्क भयो, साथी त भयो जहाँसम्म भए पनि। ए दाई, पर्खिनुहोस् न, सँगै हिँडौँ।
छिटो आउनुहोस् त, यहाँ आफूलाई कस्तो जाडो भइसक्यो।
सुन्नुहोस् न, मलाई किचकन्डीले सिंहदरबार अगाडि र थापाथलीमा फेला पार्यो नि। कसो ज्यान जोगाएर यहाँसम्म आइपुगे। डरले यही रेकर्डरमा बोल्दै आइरहेछु। तपाईँलाई भेटेर अलिक ढुक्क भयो।
तपाईँसँग चुरोट छ?
छ, गैडा हो, चल्छ भने लिनुहोस्।
अनि सलाई?
ल। सलाईको काँटीको प्रकाशमा देखिरहेको थियो त त्यही खोक्रो पेट, त्यही भुत्लै भुत्ला र लामा लामा नङ्ग्रा भएका हात, अनि त्यही पछाडि फर्किएका खुट्टा।